केही पलको बिछोडलाई सहन सकेनौ, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हरे भएथे म त दूर आखिर चल्न। यो भिडियोलाई हेरिदिनु होला अनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, चौतारीको बरपिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। देशका विभिन्न ठाउँहरूमा हामीले विभिन्न भिडियोहरू लिनको लागि जाने गर्छौँ।
भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा।
सोही क्रममा अहिले म झापा जिल्लामा आएको छु। झापा जिल्ला भन्ने बित्तिकै विभिन्न प्रतिभाशाली नेपालीहरू पाइने ठाउँ हो, भेटिएका ठाउँ हो। यसै क्षेत्रमा आएर मैले विभिन्न भिडियोहरू त सार्वजनिक गरिसकेको छु। फेरि मैले एउटा महत्त्वपूर्ण भिडियो चाहिँ लिएर आउँदैछु है।
नजिक छैन जो कि मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया।
र उहाँको यति मिठो स्वर चाहिँ रेकर्ड गराउन योग्य हुनुहुन्छ कि हुनुहुन्न, उहाँलाई काठमाडौँको लगेर गीत रेकर्ड गराउनका लागि चाहिँ तपाईँहरूको के लाग्छ त, त्यो कमेन्ट गरिदिनु होला। यति राम्रो स्वरलाई चाहिँ रेकर्ड गराउन योग्य छ भने भाग्य भाइ योग्य हुनुहुन्छ है, उहाँको गीत रेकर्ड गराउनु पर्यो, सबै मिलेर सपोर्ट गर्नु पर्यो भन्यो भने हामी तातो खबरबाट पक्कै पनि उहाँको गीतलाई रेकर्ड गराउने र अवसरको खोजीमा ढोका खोलिदिनुमा 100% हामी तयार छौँ। अब यहाँहरूले यो भिडियो हेरिसकेपछि प्रिस्किला राई बहिनीको स्वर चाहिँ राम्रो छ, उहाँलाई गीत रेकर्ड गराउन योग्य हुनुहुन्छ, उहाँलाई काठमाडौँ लगेर राम्रो गीतको लागि तयारी गर्नुहोस् भन्नुभयो भने पक्कै पनि तातो खबरले सपोर्ट गर्नेछ नानीको लागि।
मामा भुले हो डाली डाली फुल फुल्यो पात पात म भुले।
कस्तो लाग्छ यहाँहरूलाई मनमा राखेका कुराहरू चाहिँ तल गएर कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयरको कमी नहोस् र हरेक कमेन्टहरू रिप्लाई गर्नुहुन्छ कि त्यत्तिकै ए भनेर छोडिदिनुहुन्छ?
रिप्लाई गर्छु।
ल तपाईँले नै भन्नु पर्यो, भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु भनेर समातेर है त।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
गीत गाउनुहुन्छ, उहाँको स्वरको तारिफ मैले गरेर सकिनँ है, एकदमै मिठो छ, उहाँ एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँको प्रतिभालाई मैले मिडियामा समेट्ने कोसिसमा काठमाडौँदेखि झापासम्म आएको छु। आजको यो भिडियो हेरेर चाहिँ सबै नेपालीले सपोर्ट गरिदिनु होला। उहाँको स्वर के कस्तो लाग्छ एकचोटि तल गएर कमेन्ट गरिदिनु होला, मन परे सोही अनुसारको कमेन्ट गरिदिनु होला। अरूले के के भन्नुहुन्छ त उहाँको स्वरलाई लिएर यहाँहरूले त्यो पनि कमेन्ट गरिदिनु होला। र कुन देशबाट आजको यो भिडियो हेर्दै हुनुहुन्छ त्यो देशको नाम पनि कमेन्ट गरिदिनु होला। भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, अझ धेरै नेपालीसम्म पुगोस् र तातो खबरलाई सब्सक्राइबको पनि कमी नहोस् है। किनभने हामी देशका विभिन्न ठाउँमा पुगेर चाहिँ तपाईँका गाउँ क्षेत्रमासम्म पनि आउने कोसिसमा छौँ र त्यहाँका प्रतिभा समेट्ने कोसिसमा छौँ तातो खबरमा। त्यसकारणले जुन देशमा जहाँ रहे जस्तो अवस्थामा रहे पनि तातो खबरसँग सब्सक्राइब गरेर जोडिनु होला र छेउमा रहेको बेललाई पनि दबाउनु होला। झापामा हामीले यो भिडियो सार्वजनिक गरेको छौँ, तोरीबारीको बिचमा छ है, एकदमै राम्रो लोकेसन छ जस्तो लाग्छ मलाई जहाँसम्म। र जति यहाँको सौन्दर्यता छ त्योभन्दा अझ मिठो गीत गाउन सक्ने सुन्दर बहिनी प्रिस्किला चामलिङ राई हुनुहुन्छ। नानीलाई पनि स्वागत छ।
धन्यवाद।
यतातिर क्यामेरातिर हेर्नु पर्यो है, डराएको त होइन नि?
छैन।
हातमा डायरी लिएर बस्नुभएको छ है। अब मेलिना राई जस्तै भेटियो अर्को राई बहिनी भनेर टाइटल राख्न मिल्छ मिल्दैन?
खै
खोइ के छ खबर नि? एकदम ठिक छ?
ठिकै छ,
ठिकै छ। अलिकति घाँटी बसेको छ दादा भन्दै हुनुहुन्थ्यो, घाँटी बसेकै हो?
बसिरहेछ।
उठाउन मिल्दैन?
खै यो चिसोले होला घाँटी चाहिँ बसिरहेछ।
चिसोले है, मौसम एकदमै चिसो छ है। सुरुवातमा हामी गीत सुनौँ न। अब यो आज तातो खबर हो, हजुरलाई म यहाँ राख्छु। मैले अर्को खुसीको कुरा एउटा मोबाइल पनि भेटेको छु है। कसको यो? तपाईँको हो? ल ल्याउनु त, यहाँनिर आउनु है त। तपाईँ त्यहाँबाट क्यामेरातिर उता हेर्नु पऱ्यो है, यता क्यामेरातिर अझै अझै आउनु त। हेर कामेको डरले होइन होइन, ल ल यस्तो यस्तो है त, म यसरी लिन्छु है त।
होइन,
ठ्याक्कै हाइट पनि मिल्दो रहेछ म एक मुनि जाँदा है त। तपाईँले चाहिँ गीत गाइदिनु पऱ्यो है त, हुन्छ? कुन गीत गाउनुहुन्छ?
तिमीले बाटो फेऱ्यौ अरे मेलिना राईले गाउनुभएको।
मेलिना राईले गाउनुभएको है।
हजुर।
ल यो आली नै फेरिने तरिकाले गाउनु पऱ्यो है त। ल
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे।
केही पलको बिछोडलाई सहन सकेनौ। ल है त।
केही पलको बिछोडलाई सहन सकेनौ, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हरे भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यौ अरे, मेरो चाह सार्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे।
वाउ, कस्तो लाग्छ नानी यो स्वर? एकदमै मिठो रहेछ नि है स्वर त।
खै
लाज लाग्यो क्या?
होइन,
तातो त खबर कति हेर्नुहुन्थ्यो नि?
हेर्छु,
मलाई चिन्नुहुन्थ्यो कि हुन्न थियो?
चिन्छु।
के हो नाम भन्नुहोस् त?
भाग्य न्यौपाने।
त्यो त होइन है। जस्तै नानीको मैले पहिले पनि इन्टरभ्यू त लिएको थिएँ, तर त्यो प्राविधिक समस्या भएर चाहिँ अपलोड गर्न पाइनँ। आज घरमै आएर यति मजाले यति मिठो गीत गाउने नानीको इन्टरभ्यूलाई मैले तातो खबरमा समावेश गर्दैछु। आज सबै गायक गायिकाको गीत सुन्नुपर्छ है त है। नेपालमा चल्नुभएका पुरानादेखि अहिलेका होइन चलन चल्तीका हरेक गीतहरू सुन्नुपर्छ। बरु घाँटी सुके सुकोस् है त। हुन्छ कि हुँदैन?
हुन्छ,
हुन्छ है। के छ, गायिका बन्ने सोच छ कि नायिका बन्ने सोच छ पछि?
गायिका।
गायिका बन्ने?
हजुर।
अनि गायिका बन्नको लागि चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ अहिले चाहिँ?
मलाई मनपर्ने मिलन अमात्य, मेलिना राई
भनेपछि अन्जु पन्त चाहिँ मन पर्दैन?
मनपर्छ।
मनपर्छ है। आज सबैको सुन्नुपर्छ है त। त्योभन्दा पहिले चाहिँ हामीले नेपाल आइडल सिजन 2 मा चाहिँ पैसा होइन पासो छ त्यो है त, तपाईँले गाउनु हुँदो रहेछ। त्यो एकचोटि थर्कियोस् यो टोल है त। ल आज त्यो प्रिस्किला चाहिँ बाउलाई कि क्या हो भन्ने तरिकाकै बरु लाउडमा जाओस् है त। ल
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ।
गोविन्द त्यति हो? ए गाउनु गाउनु।
धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै मिल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ।
वाह, एकदमै एकदमै मिठो छ, एकदमै राम्रो पनि छ। यति धेरै डायरीमा लेखेर आउनुभएको छ प्रिस्किलाले चाहिँ। ल हेर, दोस्रोचोटि मोबाइल झऱ्यो, दुईवटा मोबाइल रहेछ, एउटा मोबाइल चाहिँ म लानु पर्ला है त। आफ्नै हो कि दाजुको कि दिदीको कि दुइटै तपाईँको?
दुइटै मेरै
दुइटै तपाईँको है। के चाहिँ एउटा फेसबुक चलाउनको लागि, अर्को चाहिँ गीत सुन्नको लागि हो?
हो,
भनेपछि सापट्टि त पाइन्छ होला नि मोबाइल एउटा चलाउनु, दादालाई त दिने होला नि त होइन?
पाइन्छ।
के चाहिँ यति धेरै गीतहरूले लेख्नु भएको छ है, यी गीतहरू त सुन्नु नै पर्छ। त्योभन्दा पहिले चाहिँ कुन गीत सुने त सबैभन्दा तपाईँ छान्दै गाउनु ल, तपाईँलाई नै आज तपाईँकै दिन छ है त। क्यामेरातिर चाहिँ हेर्नु पऱ्यो है त, हुन्छ?
हुन्छ।
ल
डेजी बराइलीको ल्याउनु भयो।
ल यतै फर्किनु पऱ्यो क्यामेरातिर, दर्शकसँग रिसाएर कहाँ पाइयो त अरे। ल है त,
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, साँची साँची राख, घरि घरि हुने होइन यस्तो मिठो भुल, सम्हालेर राख।
यति गरौँ है त। अब चर्चित गायिका मेलिना राईकै अर्को स्वर सुन्नुपर्छ है। म भन्दा नि धेरै स्वर त मेरो पनि राम्रै हो नि होइन त?
राम्रो छ,
राम्रो कि धेरै राम्रो?
राम्रो
ए राम्रो, धेरै राम्रो छ होइन?
होइन?
ए ठिक छ, अब यो गीत सुनौँ न है।
हुन्छ। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयौ, धोका दिए धोका तिमी धोकेबाज भयौ।
एकदमै एकदमै राम्रो छ। अनि यो खेतबारी, तपाईँको घर पछाडि खेतबारीमा आएको छौँ है। गीत मात्रै गाउनुहुन्छ कि आमा बाबालाई यो खेतको काम पनि सघाउनुहुन्छ?
खेतको काम त त्यस्तो साह्रो गर्दिनँ,
किन अघि मम्मीले भनिदिन्थ्यो त्यो बेकामै भई गीत मात्रै गाउँछे यताउति भन्दै हुन्थ्यो, त्यो सत्य कुरा हो?
होइन, त्यस्तो त भन्नुहुन्न,
ए त्यस्तो भन्नुहुन्न है। को कसले गाउनुहुन्छ घरमा चाहिँ?
सबैजनाले गाउनुहुन्छ गाउन त।
अब यो इन्टरभ्यू पछाडि मैले अर्को इन्टरभ्यू चाहिँ तपाईँको फ्यामिली सबैलाई राखेर गीत गाउनु लाउनु पऱ्यो है त। कसको स्वर राम्रो छ?
दादाको।
दादाको है।
हजुर
ए भनेपछि यसलाई क्यान्सल गरेर दादाकै इन्टरभ्यू राख्नु पर्ला नि होइन?
हुन्छ।
भनेपछि अनि किन दादाले चाहिँ मिडिया बनाई बहिनी चाहिँ आउनुभयो त? कि दादालाई ए तपाईँ भन्दा म राम्रो गाउँछु भनेर जितेर त होइन?
होइन, दादाले नै दिन लगाउनु भएको थियो अस्ति नै दिने भन्दै हुन्थ्यो।
ए दादाले नि है त।
हजुर
जस्तै नानी अब मिठो गीत गाउनुहुन्छ, काठमाडौँ चाहिँ तपाईँ जानुभएको छ कि छैन रेकर्डिङ गर्न यताउति गर्न?
गएको छैन,
गएको छैन है। तातो खबरले चाहिँ अवसर दियो कभर गीतहरू कुनै गाउने भने गाउने कि नगाउने?
गाउने।
गाउने? गाउँदाखेरि त अब फेरि काठमाडौँ गएर गाउने चाहिँ बाबा मम्मीले दिनुहुन्छ कि हुन्न?
दिनुहुन्छ।
दिनुहुन्छ?
दिनु।
अब दर्शकलाई चाहिँ सोधिहेरौँ ल, यो भिडियोमा चाहिँ हामीले कमेन्टको अपेक्षा गरौँ ल, तपाईँको स्वर के कस्तो लाग्छ होइन, हामी दर्शकहरूलाई भन्छौँ। अनि सोही कमेन्टको आधारमा चाहिँ ल तपाईँलाई चाहिँ सबैले रेकर्ड गराउनु भयो भने चाहिँ तातो खबरले यो किन यति धेरै रुन्छ मान्छे जुन चाहिँ शिवराजले गाउनुभएको छ, लेडिज पार्टमा पनि गाउन बाँकी छ है। यदि दर्शकहरूले चाहनुभयो भने चाहिँ यति राम्रो भोइसलाई काठमाडौँ ल्याएर रेकर्ड गराउन भाग्य न्यौपाने हाजिर छ है त। यो कुरामा तपाईँले कतिको सहमति हुनुहुन्छ?
सहमत छु।
हो? सङ्गीतकारहरू राम्रो सङ्गीतकारसँग गीत गाउने र दर्शकहरूलाई पनि म जोड्न चाहन्छु, लड्छु क्या हो आलीमा चाहिँ लड्यो भने त फेरि जिम्मा यता हुनुपर्छ है। प्रिस्किला राई जो चाहिँ प्रिस्किला चामलिङ राई हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ, मिडियामा त्यति धेरै छाउनु भएको छैन। उहाँको प्रतिभालाई समेट्न हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ र उहाँको यति मिठो स्वर चाहिँ रेकर्ड गराउन योग्य हुनुहुन्छ कि हुनुहुन्न, उहाँलाई काठमाडौँको लगेर गीत रेकर्ड गराउनका लागि चाहिँ तपाईँहरूको के लाग्छ त, त्यो कमेन्ट गरिदिनु होला। यति राम्रो स्वरलाई चाहिँ रेकर्ड गराउन योग्य छ भने भाग्य भाइ योग्य हुनुहुन्छ है, उहाँको गीत रेकर्ड गराउनु पऱ्यो, सबै मिलेर सपोर्ट गर्नु पऱ्यो भन्यो भने हामी तातो खबरबाट पक्कै पनि उहाँको गीतलाई रेकर्ड गराउने र अवसरको खोजीमा ढोका खोलिदिनुमा 100% हामी तयार छौँ। अब यहाँहरूले यो भिडियो हेरिसकेपछि प्रिस्किला राई बहिनीको स्वर चाहिँ राम्रो छ, उहाँलाई गीत रेकर्ड गराउन योग्य हुनुहुन्छ, उहाँलाई काठमाडौँ लगेर राम्रो गीतको लागि तयारी गर्नुहोस् भन्नुभयो भने पक्कै पनि तातो खबरले सपोर्ट गर्नेछ नानीको लागि। यहाँहरूले यो भिडियोमा सकभर धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै नेपालीसम्म पुर्याइदिनु होला। धेरैभन्दा धेरैसम्म पुगेपछि उहाँको राम्रो एउटा अवसरको बाटो खुल्नेछ है। एउटा नवकलाकार, एउटा नवगायक गायिकाको लागि सबैभन्दा ठुलो प्लेटफर्म भनेको अहिले युट्युब बनेको छ। त्यसमध्ये पनि सबैभन्दा ठुलो अझ धेरै अवसरको खोजी भनेको भिडियोलाई धेरैभन्दा धेरै भाइरल भयो भने, धेरैभन्दा धेरैले रुचाइदिनु भयो भने उहाँहरूले भोलि कन्सर्टहरू पनि पाउनुहुन्छ, स्वदेश अनि विदेशका विभिन्न प्रोग्रामहरू पनि पाउनुहुन्छ। त्यसको लागि अवसरको ढोका खुलाइदिने पहिलो हात भनेकै यहाँहरू दर्शक हुनुहुन्छ। दर्शक अवश्य पनि खुलाइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु, किनभने कि मैले तातो खबरमा 15-20 महिनाको अन्तरालमा नवप्रतिभाहरूलाई धेरैलाई भित्राएँ, जसमा चाहिँ यहाँहरूले सपोर्ट अत्याधिक रूपमा गरिदिनु भएको छ। अब प्रिस्किला चामलिङ राईको प्रतिभालाई यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र अझै धेरै उहाँले गीत गाउन बाँकी छन्, यत्तिकैमा त कहाँ सपोर्ट गर्नुहुन्छ त होइन, अझै कति छन् गीत गाउन। अब कुन कुन गाउनुहुन्छ? अब मिलन अमात्यको भन्नुभएको थियो नि मनपर्ने, उहाँको कुनै गीत आउँछ? यो त ढाँटे जस्तो भयो नि मनपर्ने गायिका भन्ने।
होइन, आउन त बिर्स्यो। ल
गीतै बिर्सिनु भएको? क्यामेरा बन्द गर्नु पर्ला क्या गीत सम्झिन।
ल बिर्स्यो।
अर्को ल, अर्को तपाईँलाई अर्को मनपर्ने गीत म छान्छु ल, तपाईँले छानेको भन्दा पनि मैले छानेको खतरा हुन्छ जस्तो लाग्यो है। उकाली भएर नयाँ नयाँ सजाउँ है, पैसा होइन, के हो यो सय थरी बाजा के यो नजिक होइन जो कोही के के भन्नुभएको?
सही त। नजिक छैन श्रेया
यही सुनौँ मैले है त ल,
हुन्छ। नजिक छैन जो कि मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया, कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया।
एकदमै राम्रो। अर्को छ नि एउटा पिठ्युमा है ल,
पिठ्यौमा स्याउलाको भारी, खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा।
वाउ। अब एउटा लोकदोरी जस्तो पनि सुन्नुपर्छ है त, जस्तो आउँछ आउँछ है है, कस्तो खालको आउँछ?
भन्छन् कोही।
ल हुन्छ।
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो।
यो सानो माया भन्ने छ नि, के हो सानो माया भन्ने हो? ल गाउनुहोस् त।
इन्दिरा जोशी। सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा, चौबन्दी चोली अनि रातो घाँगरा।
एकदमै एकदमै राम्रो छ। खानासाना त भइसक्यो होला नि?
भइसक्यो।
घाँटी बसेको चाहिँ कहिलेदेखि हो
घाँटी चाहिँ 3-4 दिन भयो।
बसेको है?
हजुर।
हामी आउँछु भनेर त बरु उठेर बस्छ होला होइन। अनि के दिनमा कति घन्टा गीत गाउनुहुन्छ नि तपाईँ,
गीत त गाइरहेको हुन्छु।
खाना पकाउँदादेखि लिएर?
घाँटी अहिले चाहिँ घाँटी बसेकोले अलिक साह्रो भइरहेको छ।
जस्तै नेपाल आइडलहरूमा चाहिँ जानु भएन?
गएको छैन योपालि, अब अर्को पालि।
अर्को पालि जाने? The voice of नेपालमा जाने कि नेपाल आइडल जाने?
नेपाल आइडल जाने।
नेपाल आइडल। अनि ऊ यहाँ झापाबाट त योचोटि अस्मिता सुमितहरू जानुभयो है, उहाँहरूको चाहिँ कस्तो लाग्यो नि भोइस तपाईँलाई? उहाँहरूले नेपाल आइडलमा गाएको गीत चाहिँ आउँछ कि आउँदैन कुनै?
उनीहरूले गाएको सयथरी बाजा।
हुन्छ सुनौँ त एकचोटि।
सयथरी बाजा एउटै ताल, सयथरी गोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो ज्यान नेपाल, सयथरी बाजा एउटै चाल।
अहिले पछिल्लो समय सालको पातको टपरी हुने नहुने सल्लेको भन्ने आउँदैन?
आउँदैन त्यो त,
सुन्नु नै, युट्युबै सुन्नु न। यहाँ नेट चाहिँ छ कि छैन? नेटको सुविधा चाहिँ
यहाँ त छैन।
भनेपछि अनि मेरो भिडियो पनि तपाईँले डाटाबाट त हेर्नु भएन होला?
हेर्छु हेर्छु
डाटाबाट त हेर्नुहुन्न होला?
हेर्छु।
कुन कुन इन्टरभ्यू हेर्नुभयो अब भन्नु पऱ्यो त?
मैले त्यो के भन्छ एकजना पश्चिमको सानो सानो बहिनी थियो, उसको पनि हेरेँ।
रबिना बसेल
अनि एकजना अलि ठुलो त्यो पनि के भन्छ यस्तो यस्तो बाहिर चाहिँ त्यो इँटाको उयोहरू थियो क्या सिनमा चाहिँ, एकजना खोइ के हो नाम त थाहा छैन, त्यो पनि हेरेँ।
त्यो पनि हेर्नुभएको थियो?
अनि
मेरो भिडियोमा डिसलाइक गर्ने त्यसो भए तपाईँ नै हो क्या?
होइन, अनि अर्को के भन्छ एकजना कस्तो यस्तो अपाङ्ग खालको हुनुहुन्थ्यो।
पनि हुनुहुन्थ्यो जस हेर्नु हुँदो रहेछ। अनि तपाईँले चाहिँ यो गीत गाउन थाल्नुभयो कति वर्ष भयो?
मैले 6 क्लासमा पढ्दाखेरिदेखि गाएको
6 क्लासमा पढ्दादेखि 6 स्कुलमा है।
स्कुलमा।
पहिलो गीत चाहिँ कुन गाउनुभएको थियो स्कुलमा?
पहिलो गीत रेशमैको पछ्यौरी गाएको थिएँ।
एकचोटि सुनौँ त, जे पर्छ पर्छ है त्यसलाई।
रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा, कन्यामैको डाँडा काँडा चियाबारी घुमाउ, माइमेनी र पञ्चमीमा औँठी चिनो साटौँ, औँठी चिनो साटौँ, रेशमैको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जौवन्तु डाँडैमा।
एकदमै बवाल छ। के भन्नुहुन्छ तपाईँको स्वरलाई सुनेर आफन्त, छरछिमेकी, इष्टमित्र, साथीभाइ जो हुनुहुन्छ नि, के भन्नुहुन्छ?
सबैजनाले अब राम्रो छ भन्नुहुन्छ, अनि त्यो राम्रो भनेकोले झन् हौसला भएर होला अझै धेरै गाउन मन लाग्छ अनि गाइ पनि रहेको छु, सिक्दै पनि छु, सिकिरहेको छु।
अब गायिका बन्न चाहिँ के के चाहिँदो रहेछ? अब तपाईँ अहिले त भाइरल धेरै हुनुहुन्छ है, पछिल्लो समय पोखराबाट समीक्षा भन्ने पनि थाहा छ तपाईँलाई? समीक्षा अधिकारी भाइरल हुनुहुन्छ है। अब त्यस्तालाई देखेर चाहिँ तपाईँलाई झन् हौसला हुन्छ होला है, उहाँहरू जस्ता देख्दा चाहिँ।
हजुर,
उहाँले गाएको गीतहरू चाहिँ कुनै आउँछ कि आउँदैन?
त आउँदैन,
उहाँले त नाइ नबन्नु ल भन्ने चलचित्रमा पनि गाउनुभएको छ नि, थाहा छ? बालापनको उमेर आउँछ त्यो? आउँदैन है। कि यो वाइफाई भएको भए त तपाईँ बिहानदेखि बेलुकासम्म वाइफाई चलाएर सिक्नुहुन्थ्यो होला है।
सिक्थेँ।
अब मुख्य भनेको त काठमाडौँबाट चाहिँ हामीले त्यो एउटा कुनै गीत चाहिँ अवसर दियौँ भने चाहिँ गाउने पक्का पक्की हो त्यसमा।
हो,
अब अरू गीतै सुन्नुपर्छ है त। ल, कुन सुन्ने त? थामेर किन है?
हुन्छ। थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयौ सारा यादहरू, छोडेर गयौ सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू।
एकदमै राम्रो, एकदम। पछिल्लो समय जस्तै हुन्छ नि, सबैभन्दा मन परेको पछिल्लो समय सबैभन्दा धेरै गुनगुनाएको गीत कुन छ तपाईँको?
त्यो पैसा होइन, 500 अघि के हो।
त्यो बाहेक अर्को?
अर्को पुरानो गीत,
हजुर,
पुरानो गीत मात्र
किन यो कसैलाई सम्झेर पुरानै मात्रै गीत गाउने हो क्या तपाईँ चाहिँ?
होइन,
मेलिना राईले नै गाउनुभएको अरू कुनै गीतहरू याद छ कि छैन?
मेलना राईको एउटा आउँछ, लेक फुल्ने लाली गुराँस।
कुन भन्नुहोस् त? हुन्छ हुन्छ।
लेक फुल्ने लाली गुराँस भन्छन् मलाई, जाही जुही चम्पा चमेली भन्छन् मलाई, लेक फुल्ने लाली गुराँस भन्छन् मलाई, जाही जुही चम्पा चमेली भन्छन् मलाई, तर जे भनुन् मलाई, म त तिम्रै मनमा फुलौँ, म त तिमीसँगै झुलौँ, म त तिम्रै मनमा फुलौँ, म त तिमीसँगै झुलौँ।
ल अब तपाईँको स्वरको टेस्ट गर्छु है त। तातो खबरले अब के भनेर मिलाउनु त, म एउटा गीत लेख्छु है, तपाईँले त्यहीलाई गाउनु पर्यो है त अहिले नै। तातो खबर काठमाडौँबाट आएको छ, तोरीबारीको छेउमा मेरो इन्टरभ्यू लिएको छ, यसलाई लु तपाईँले गाउनु त, कसरी गाउनुहुन्छ सङ्गीतमा ल है त।
ल
स्वरको क्वालिटी हो है। आउँछ आउँदैन?
आउँदैन,
आउँदैन। अब अरू कुन गीत सुनाउने हो यही परिवेशमा लगाएर? राम्रो वसन्तको हुन्छ नि कुनै गीतहरू अरू पनि सुन्नु पर्यो। फिल्मका गीतहरू चाहिँ सुन्दैन, अलि सेन्टिमेन्टल गीतहरू मात्रै। ल उता साथीहरूले डाली डाली फुलफुले भन्दै हुनुहुन्थ्यो, आउँछ?
आउँछ।
लगाउनुहोस् त।
डाली डाली फुल फुल्यो पात पात म भुले, डाली डाली फुल फुल्यो पात पात म भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले, हो डाली डाली फुल फुल्यो पात पात म भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले।
यस्तै हो है भन्ने खालको त्यस्तै कुनै लयमा त्यस्ता गीतहरू छन्?
अब एकान्छ
एकान्छा हो? हुन्छ, आउँछ?
अलिअलि, अब शब्द चाहिँ मिस्टेक हुन्छ,
ल आउँछ।
अलिअलि आउँछ।
ल के त क्यामेरातिर हेर्नु पऱ्यो नि त है। क्यामेरा कहाँ छ?
यहाँ छ। दर्शकहरू कहाँ हुनुहुन्छ नि? दर्शकहरू पनि क्यामेराभित्रै हुनुहुन्छ नि। अनि त्यस पछाडि हेर्नुहुन्छ है त। ल हुन्छ है त,
चौतारीको बर पिपल धरानको पियारा माया बिर्स्यौ
एकचोटि। हुन्छ हुन्छ, म त यही हाइलाइट राखिदिने, बिर्स्यौँ भनेको हुन्छ।
नाइ।
ल
ए आयो। चौतारीको बर पिपल धरानको पियारा माया लाउ ला फेरि बिर्सेँ।
माया लाउन, ए ल है त।
मायासँग बस्ने र। चौतारीको बर पिपल मायालुको नजरा मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजरा मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। जता हेरे पनि हजुर पूर्वै रमाइलो।
काफल पाक्याको भन्ने आउँछ।
आउँदैन।
अनि जस्तै सालेजु भाकाहरू सागर आलेले नेपाल आइडलहरूमा गाउनुभएको थियो नि, आउँछ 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 आउँदैन?
आउँदैन।
अरू कुन आउँछ? अरू कुनै त्यस्तो?
अब पुरानो मात्रै आउँछ, एकान्छ मलाई सुनको।
ल ल ल खानी हो यहाँ मुरे है, आउँछ।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
यति हो। अर्को पनि सुन्नुपर्छ है। अनि 6 पढ्दादेखि सुरु गर्नुभयो है, अहिले चाहिँ पढाइलाई रोक्नु भएको छ कि के गर्नुभएको छ?
रोकेको छ,
रोक्नु के गीत गाउनु थालेर पढाइलाई रोक्नु भएको?
त्यस्तै भन्नुपर्छ।
ए अनि के छ अरू दिउँसो भर के गर्नुहुन्छ त? अनि
दिउँसो
कि यो पछाडि रोपेको तोरी तपाईँले नि रोप्नु भएको त होइन नि?
होइन,
होइन है? कसको यो छिमेकीहरूको पर्छ कि तपाईँहरूकै पर्छ?
छिमेकीको
यहाँ आएर इन्टरभ्यू लिँदाखेरि गाली खाइयो भने के हुन्छ भरे?
गाली त गर्नुहुन्न।
गर्नुहुन्छ? झगडा त छैन नि छिमेकीसँग?
छैन,
ए के छ यहाँनिर वरिपरि अरू चाहिँ धेरै तपाईँ यस्तो गीत गाउने हुनुहुन्छ कि तपाईँ नै मात्रै हो?
एक दुईजना, दुईजना, तिन, दुई तिनजना हुनुहुन्छ।
हुनुहुन्छ? कसको राम्रो छ नि स्वरहरू? तपाईँलाई नाच्न पनि आउँछ अरे नि त फेरि, त्यो पो सुनेको थिएँ मैले अघि घरमा, हो? नाच्न चाहिँ आउँदैन?
आउँछ त त्यस्तो राम्रो नाच्दिनँ नि त।
जस्तो आउँछ आउँछ, म गीत गाउँछु तपाईँ नाच्नुहुन्छ।
आउँछ।
ठिकै छ ठिकै छ। अर्को गीतै सुनौँ है त। कुन चाहिँ भने खानी हो यामुरे है। हुन्छ
खानी हो या मोए कान्छा, खानी हो या मोए, खानी हो या मोए कान्छा, खानी हो या मोए।
हुन्छ,
म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हो या मोए कान्छा, खानी हो या मोए।
यति हो। जस्तै हावा चल्यो सिरिरी भन्ने आउँछ नि होइन? ल लेडिज पार्टबाट सुरु गरिदिनु, मेलिना राईबाट है त।
सुरु। ल। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, हातमा चुरा रातो चुरा, चिनो मायाको के छ हजुर। रुमाले देऊ त हराई जाला फुल दिए ओइ लाउला, यो ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी आथे झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। हावा चल्यो सिरिरी हाथे झिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी।
फेरि फिल्मको गीत कुन कुन आउँछ?
ल है नाच।
उताबाट आइरहेछ है गीत त। ल ल
म त 21औं सदीकी केटी हुँ, म त कुलघरानकी छोरी चेली हुँ। म त 21औं सदीकी केटी हुँ, म त कुलघरानकी छोरी चेली हुँ। तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमी मालिक बन्छौ भने मलाई दासी ठान्छौ भने, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार।
एकदम ठिक छ है। अब दर्शकलाई के भन्ने त, अब जुन तपाईँको यो भिडियोमा चाहिँ कतिले कसरी कस्तो भनेर कमेन्ट गर्नुहुन्छ है त दर्शकहरूले है। अब तपाईँ आफैले भनिदिनु पऱ्यो है त, भिडियोमा कति कमेन्ट आउँदो रहेछ त्यो हेर्नुहुन्छ नि, डाटैबाट हेर्ने हो?
हेर्ने।
हेर्ने हो?
हजुर।
कति 1 GB तानेर हेर्ने हो इन्टरभ्यू? ल तपाईँले भनिदिनु पऱ्यो भिडियोलाई कति कमेन्ट गरिदिनुहुन्छ, स्वर कस्तो लाग्छ मेरो स्वरलाई सुनेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भनेर है त। सकभर धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। प्रिस्किला राईको चाहिँ स्वर यहाँहरूलाई कस्तो लाग्छ, कुन देशबाट आजको यो भिडियो हेर्नुभयो र एकचोटि उहाँको स्वरको तारिफ स्वरूप कस्तो लाग्छ यहाँहरूलाई मनमा राखेका कुराहरू चाहिँ तल गएर कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयरको कमी नहोस् र हरेक कमेन्टहरू रिप्लाई गर्नुहुन्छ कि त्यत्तिकै ए भनेर छोडिदिनुहुन्छ?
रिप्लाई गर्छु।
ल तपाईँले नै भन्नु पऱ्यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु भनेर समातेर है त, कि माइक समातेर डर लाग्छ? ए ल कहाँ अनि उल्टो समात्नु भयो नि त।
लाग्दैन।
ए ल ठिक छ ठिक छ, ल है त। ल भन्नुहोस्, जे जे भन्नु मन छ छोडिदिएँ मैले त जिम्मा दिएँ नि, अब तपाईँकै गाउँठाउँमा आएको छु है त। ल दर्शकलाई के भनेर कार्यक्रम सक्ने है त, ल सक्नु, अनि म क्यामेरा बन्द गर्छु है त। ल ल मैले चाहिँ साँच्चै छोडेको। ल कार्यक्रम मेरो स्वर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यताउति भनिदिनु है।
के भन्नु?
हेर राति नै काली भनेको। ल ल
मेरो स्वरलाई भन्नु?
अँ हुन्छ, मेरो आवाज भोइसलाई कस्तो लाग्यो तपाईँहरूलाई भनेर है त्यसलाई
हुन्छ। ला होइन।
भन्नु न, केही हुन्न। मेरो स्वर तपाईँहरूलाई कस्तो लाग्यो? सबैलाई नमस्कार ल भन्नु मैले त।
ए ल, सबैजनालाई नमस्कार।
हुन्छ।
मेरो स्वरलाई, मेरो आवाजलाई, आवाज कस्तो लाग्छ तपाईँहरूलाई? यदि मन पर्यो भने, कसैलाई राम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र आगामी दिनको लागि मलाई यो तपाईँहरूले दिएको कमेन्ट अनुसार चाहिँ मैले मेरो त्रुटिहरूलाई अझै सच्याएर अगाडि लान सकौँ र मैले अझै धेरै गीतहरू गाउन सकौँ। तपाईँहरूको प्रोत्साहनले, तपाईँहरूको उत्साहको कुराहरूले म अझै धेरै अगाडि बढौँ। त्यसैले सबैजनाले यो भिडियोलाई हेरिदिनु होला अनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै भन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।